अहिले चुनाव पनि लागिरहेछ, कता कता फागुन 1 गते झापाबाट राजा फर्किँदैछन् काठमाडौँ। त्यहाँ फर्केपछि चाहिँ राजालाई पनि स्वागत गर्नुपर्छ भनेर चाहिँ धेरै जनताले भन्न थाल्नु भएको छ अरे।
हो,
तपाईँ त पुरानो पाको मान्छे, खास देशको अवस्था कसरी हेरिराख्नु भएको छ, के हो देशको अवस्था, के भइरहेछ, तपाईँको अनुभव सुनौ न आज, भनिदिनुहोस् न।
हजुर। अब यो पहिला अब राजा हुने बेलामा राम्रै थियो, अब यो बिचमा आएर चाहिँ अब जस्तो भनौँ यो गणतन्त्र आइसकेपछि चाहिँ अब राजा ज्ञानेन्द्रलाई फालियो होइन। त्यो फालेको भन्दैमा अब देशबाट बाहिर त जानु भएको छैन, आफ्नै देशमा बसिरहनु भएको छ भनेदेखि अब उहाँ नहुँदाखेरि हुँदाखेरि कतिसम्मको चाहिँ यो गणतन्त्रले चाहिँ अब जनतालाई चाहिँ खुसी बनाएको छ भन्ने कुरा त त्यसै प्रष्ट थाहा भयो नि, थाहा भइसक्यो। त्यो हुन बनाएन।
गणतन्त्रले खुसी बनाएन,
त्यसले गर्दाखेरि चाहिँ अबको पालामा चाहिँ यो अब ज्ञानेन्द्र आउने भन्ने आज यहाँ चाहिँ यो अहिले नेपालमा चाहिँ हाम्रो ज्ञानेन्द्र शाह चाहिँ आउनैपर्छ।
किन आउनुपर्छ?
अभिभावकको रूपले चाहिँ उहाँ चाहिँ हुनुपर्छ। उहाँ भएन, अभिभावक बिना नै यो देशमा चाहिँ यो गन्दागोल भएको हेर्नुहोस्,
अभिभावक भएनन् देशमा, अभिभावक नभएको कारणले गर्दा देश भद्रगोल भयो।
भद्रगोल भयो।
अनि पहिला त राजालाई निकालेका हुन् नि त।
निकाले त त्यस्तै अब त्यो अब मन नपर्नेहरूले अब कसरी हुन्छ, अब एउटा एउटा ताना बुना चाहिँ पारेर चाहिँ अब उसलाई निकालिदियो। निकाल्नु हुने थिएन, उहाँले पनि सर्लक्क पारेर छोड्नुभयो। कुनै एकजना व्यक्ति पनि के भन्छ तोडफोड नगरिकन, कुनै अब आन्दोलन नगरिकन उहाँले सर्लक्क पारेर छोड्नुभयो नि। अहिले एकजनालाई छोड्नु पऱ्यो भनेदेखि कति चाहिँ अब टाइम लाग्छ रहेछ, त्यो कुर्सीको कतिको महत्त्व रहेछ हेर्नुहोस्, कुर्सी त धेरै महत्त्व रहेछ नि त भनेदेखि उहाँले जसो गरेर चाहिँ अहिलेको अब हुनेवालाहरूले चाहिँ अहिले त्यसरी चाहिँ छोड्दैनन्, हेर्नु छोड्दैनन्।
त्यसरी चाहिँ छोड्दैनन् है। ओके, अब तपाईँले यो यसरी हेरिराख्नु भएको छ देशको अवस्था। पहिला ज्ञानेन्द्रलाई ल्याउनका निम्ति धेरै मानिसले पनि योभन्दा अगाडिको फागुनको 25 गते पनि पोखराबाट आउने क्रममा पनि मान्छेहरूको धेरै उपस्थिति रह्यो। त्यति बेला पनि राजगद्दीमा बसाल्न सकेनन् भन्ने कुरा पनि आइरहेछ। राजगद्दीमै किन बसाल्नु पर्यो, राजगद्दीमा नबसाले र ऊ आफू पनि बन्न नचाहेको राजा भन्ने कुरा पनि आएका छन्। तपाईँले कसरी लिनुहुन्छ यसलाई?
होइन, राजगद्दीमा बसाल्नुलाई त हामी जनता नै चाहियो नि। जनताले अहिले पहिला हेरिकन धेरै यो गणतन्त्र सबै हेरिसकेपछि उनीहरूलाई चाहिँ वाक्क दिक्क भएर वरिस यो चाहिँ अभिभावक बिना चाहिँ हामी चाहिँ यस्तो गरेर चाहिँ बस्यो। अहिले चाहिँ यो राजा हुनु र नहुनुमा चाहिँ धेरै फरक पर्दो रहेछ भन्ने कुरा अहिलेको जनताले बुझ्यो नि त। त्यो बुझ्यो हुनाले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आउनै पर्छ, उहाँ आएको राम्रो। दुर्गा प्रसाईले जुन अब परिचालन गर्नुभएको छ उहाँले होइन, यो भुइँ मान्छेको चाहिँ अब कुरालाई लिएर चाहिँ उहाँले चाहिँ अगाडि बढ्नु भएको छ। अब उहाँले चाहिँ गर्नुहुन्छ, त्यो चाहिँ अनिवार्य आउनैपर्छ, आउनैपर्छ।
अनिवार्य आउनै पर्छ।
यो अभिभावक बिनाको भयो कि यो देश राजा आएन भनेदेखि त यो राजा आएन भनेदेखि त हेर्दै जानुहोस्, यो अहिलेको यो चुनाव छ नि, चुनावको माहौलले चाहिँ यो यता र उता चाहिँ आन्दोलन मचाएर यो देश तहस नहसै बनाउँछ।
राजा आएन भने के हुन्छ देशको? तपाईँ राजावादी भएर त यस्तो भने होइन नि,
होइन, म त यो स्वतन्त्र, म स्वतन्त्र त म कुनै पार्टी पनि छैन, म कुनै पार्टी पनि छैन, म
स्वतन्त्र हो तपाईँ, राजावादी होइन। तपाईँ कुनै पार्टी पनि छैन, तपाईँ स्वतन्त्र हो, देश बच्नुपर्छ भन्ने तपाईँको धारणा हो।
छैन, स्वतन्त्र म पर्छ, धारणा मेरो त्यही हो।
साँच्चीकै देश गहिरो सङ्कटमा छ हो?
सङ्कटमा छ यो।
के के कारणले?
मैले अब यो अहिले भनिहालेँ नि, अब जस्तो अब चिनले थ्रेट दिइरहेको छ, अनि यो के अरे अब स्वर्णिम वाग्ले र मोदीको पनि अब भोइस रेकर्डै छ होइन भनेदेखि यस्तोहरूले चाहिँ अहिले आएको थियो। अब रवि लामिछाने भन्यो, रवि लामिछाने पनि ऊ आफू जेलमा पस्दाखेरि ऊ अब निस्किनुको लागिमा चाहिँ कस्तो तानामाना बुन्यो त्यो पनि देखिरहेको छ होइन। अब सब सहकारीको चाहिँ अब त्यो जुन व्यक्तिहरूको चाहिँ पैसा हेर्नु चाहिँ अब हिनामिना भएको छ, अब उसले गरेर भयो कि नगरेर भयो, यदि नगरे भएदेखि उसले त्यसरी राख्ने थिएन पनि होला, नगरे भएदेखि उसले धलोडी राखेर कसरी निस्किनु भयो, त्यतिकै बस्नु पर्थ्यो। मैले गरेको छैन, मैले यो के भन्छ यो सहकारी मैले ठगेको छैन, मैले त कि म किन मैले चाहिँ अब धलोडी राखेर निस्किने होइन, त्यो हुन्थ्यो नि त। अब ऊ धलोडी राखेर निस्क्यो, फेरि निस्किनु पनि कस्तो बेलामा निस्क्यो। अब एकतिर चाहिँ अब सिंहदरबार जलाउने, संसद भवन जलाउने, यता फेरि सर्वोच्च अदालत जलाउने, त्यही मौकामा पारेर चाहिँ उसले चाहिँ बाहिरको चाहिँ केटाहरू चाहिँ परिचालन गरेर यो अब यो के भन्छ यो जेन्जी, नक्कली जेन्जीहरू चाहिँ परिचालन गरेर चाहिँ उसले चाहिँ जेलबाट निकाल्यो। हेर्नुहोस्, ऊ आफै पनि निस्केर आयो। इमान्दारी त को रहेछ भन्नु होला भने गणेश लामा भन्ने छ नि, गणेश लामा छ नि, गणेश लामा हेर्नुहोस् त,
गणेश लामा हो, गणेश लामा होइन, गणेश लामा होइन, दीपक मनाङ्गे, दीपक मनाङ्गे।
दीपक मनाङ्गे, दीपक मनाङ्गे हेर्नुहोस् त त्यहाँ अब कति इमान्दारसँग बस्यो ऊ। निस्किने भएदेखि ऊ निस्किनु सक्ने थिएन, ऊ कति भलात्मी मान्छे हेर्नुहोस् त। मैले यदि अन्याय गरेको रहेछ हो भनेदेखि त म त बस्नै पर्छ भनेर बसेँ नि त। अब ऊ किन छटपटेर चाहिँ बाहिर निस्कियो ऊ? ऊ बाहिर निस्किनु पाएपछि त उसले कतिको चाहिँ अब के भन्छ आतङ्क मचाइदियो। हेर्नुहोस्, ऊ एउटा मात्रै होइन, ऊ एउटा मात्रै होइन, यो ऊ मात्रै होइन।
अनि
एक नम्बरमा मैले भने यानि कि स्वर्णिम वाग्ले एउटा, कुलमान होइन बालेन, अनि रवि लामिछाने, बाबुराम भट्टराई, कुलमान घिसिङ, सुदन गुरुङ, प्रचण्डले पनि 17,000 मान्छे मारेर आएको हो नि त।
घिसिङ, प्रचण्डले।
लुटपाट पनि गरेको उसले, प्रचण्डले पनि। हेर्नुहोस्, 17,000 मान्छे मारेर उसले चाहिँ ऊ बहुमतमा आएको थिएन, उसले गर्नु सक्यो के त? उसले त आफू मात्रै बन्यो, आफ्नो चेला चपेटाहरू आफन्तहरू मात्रै बनायो, जनतालाई त त्यसले केही पनि गरेन। कति मान्छे चाहिँ गोली खाएर अहिले गोली निकाल्नु पाएको छैन, उनीहरूले के पाए त? उनीहरूले न्याय पाएन नि। उसलाई न्याय दिने, गरिबलाई चाहिँ न्याय दिने भनेर आएको नि हो। ल होस् भनेर हामीले पनि उसलाई दिएको, हामीले नदिएको भने यो हातले मैले दिएको छु, मैले किन एकपल्टै दिउँ?
माओवादीलाई पनि भोट हाल्नुभयो, माओवादीलाई पनि भोट हाल्नुभयो।
हजुर, हाले त उयो त्यतिखेर म गर्छु भने जताततै आतङ्क मचायो होइन, ल भनेर चाहिँ त्यहाँबाट हामीले दिएको हो उसलाई। तर अब चाहिँ दिनु नहुने रहेछ, यसलाई चाहिँ बेकारमा दिएछ। उसले चाहिँ अब गरिब कुरालाई यदि हेर्ने हो भनेदेखि त यो स्थिति आउनै थिएन नि। आफू मात्रै बन्यो क्या, आफू आफन्तहरू बनायो, आफू बने। देखिहाल्यो नि अस्ति अब कतिसम्म बनाएर रहेछ।
अनि बुवा, यो देशमा त रवि लामिछाने, बालेन शाह, त्यसै गरेर कुलमान घिसिङले अथवा नयाँ अन्य व्यक्तिहरूले मात्रै अब देश बनाउँछन्, पुरानाले देश बनाउँदैनन् भन्न थालेको छ नि त।
यो नयाँ नयाँ आउनेको चालचलन देखिहाल्यो नि।
के देख्नुभयो?
यही अहिले सिंहदरबार जलाएको। अनि नेताहरूले चाहिँ अब भ्रष्टाचार गर्यो भने नि, भ्रष्टाचार गर्नेलाई चाहिँ समातेर कारवाही गर्नु पर्थ्यो। यसरी त देश जलाउनु भनेको राम्रो होइन। त्यो सम्पत्ति हाम्रो हो, तपाईँ हाम्रो पनि हो त्यो।
हो हो,
हेर्नुहोस्, देश चलाउनु भनेको राम्रो होइन। यति भ्रष्टाचार गरेको छ भनेदेखि त त्यो नेतालाई त समातेर चाहिँ कारवाही गर्नु पर्थ्यो, त्यसको सम्पत्ति जेल हाल्नु पर्थ्यो, त्यसको सम्पत्ति सरकारले जफत गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो नि त।
जेल हाल्नु पर्थ्यो।
त्यो अर्काको अब त्यो व्यक्तिको पनि त्यो मात्रै नभइकन व्यक्तिको शुद्ध घर जलाइदियो। हेर्नुहोस्, त्यो व्यक्तिको त्यसरी घर जलाउनु मात्रै राम्रो होइन।
यो
आज मैले तपाईँको घर जलाउने, तपाईँले मेरो घर जलाउने, अनि देश रह्यो त? कसरी रह्यो देश? देशै रहेन नि। त्यस्तो गर्नु भनेको राम्रो होइन।
सिंहदरबार जल्यो, संसद भवन जल्यो, सर्वोच्च अदालत पनि जल्यो। यो अदालत, सर्वोच्च, सिंहदरबार जल्नु भनेको नेपालको अस्तित्व मेटिनु हो कि?
मेटिनु हो, नेपालको अस्तित्व पनि मेटिनु हो। र यो जस्तो यो नेपाल भारतको चाहिँ अब सन्धिहरू जुन अब त्यहाँभित्र भएको कागजपत्रहरू छ नि, महत्त्व महत्त्व कागजहरू, सन्धिहरू, भारतको सन्धिहरू, त्यो सबै तहस नहस गर्नु खोजेको यो।
सन्धिहरू, भारत र नेपालसँग भएका जुन जुन सन्धिहरू थिए, ब्रिटिससँग, त्यति बेलाको ब्रिटिससँग जे जे सन्धिहरू भएका थिए ती सन्धिहरू मेटाउनका निम्ति सिंहदरबार जलाइयो।
ब्रिटिससँग
त्यसो भए
जलाइयो हो, यो हो त,
यो त फेरि होइन भन्छन् नि त।
किन नहोइन हो यो चाहिँ
हामी सिंहदरबार बनाउँछौँ, हामी संसद भवन बनाउँछौँ, हामी सर्वोच्च अदालत बनाउँछौँ भनेर रवि लामिछानेहरूले भन्न थालेका छन् नि त।
होइन होइन, त्यो मुखले मात्रै भने मात्रै हो, देखाउटी चपाउने दाँत एउटा, खाने दाँत एउटा देखा मात्रै हो।
हो र?
हो त्यो चाहिँ
के आधारले भन्नुभएको तपाईँले?
त्यो आधार त यसैबाट देखिने, प्रश्न देखिने। अब यत्रो हुलदङ्गा गरेर त्यत्रो गरेर त उसैको मान्छे गइरहेको छैन। अब त्यो एउटा त्यो टुपीवाला छैन, त्यो रासोपाको टुपीवाला, के हरि खड्का ढकाल हो, हरि ढकाल टोपी ल्यान्ड्याङ ल्यान्ड्याङ हल्लाउँदै देखेको छौँ हामीले, यहाँ मोबाइलमा हेरिरहेको छौँ।
टुपीवाला हरि ढकाल, हरि ढकाल,
अनि ऊ सोभिता गौतम ऊ पनि गएको छ त्यहाँ।
सोभिता गौतम, मनिष झा,
त्यो झा चाहिँ मैले चिन्दिनँ, मैले चिनेको चाहिँ यो दुईजना चिनेको मैले है, हेरिरहेको छु मैले। हेर्नुहोस्, त्यहाँ आदेश दिइरहेको छ, दौडिया छ, यता दौडिने उता दौडिने गरेर आएको हामीले हेरिरहेको छु नि त। हामीले मैले चिनेको मात्रै कुरा गर्छु, नचिनेकोलाई मैले भन्नु कुरा आउँदैन। सुदन गुरुङ प्रष्टै देखिरहेको छ, पछाडि के हो लेखेको छ त्यहाँ, टिओबी लेखेको छ पछाडि, त्यो प्रष्टै देखिरहेको छु।
टिओबी होइन, अर्कै लेखाएको छ, हाम्रो नेपाल भन्ने ज्याकेट छ त्यसमा चाहिँ।
त्यो त अब इङ्ग्लिसबाट मलाई थाहा छैन होइन, इङ्ग्लिस मैले पढाए पनि छैन एकछिन।
इङ्ग्लिसबाट लेखा तपाईँले थाहा पाउनु भएन। ओके,
त्यहाँ देखियो नि उनीहरू, सुदन गुरुङ त प्रष्टै देखियो, त्यहाँ प्रष्टै देखियो।
प्रष्टै देखियो। तर उनीहरूले देश बनाउँछौँ, सिंहदरबार बनाउँछौँ, अब हामीले बनाउने हो, त्योभन्दा अगाडि 23 जना जसले मार्यो त्यसको हिसाब किताब गर्नुपर्छ भन्छ नि।
पर्छ, यो त्यसको हिसाब किताब गर्नै पर्छ। यो भएभरको सबै जला छ नि। अहिले कुरोमा कुरा आउँदाखेरि हाम्रो गाउँपालिका के भन्छ वडा कार्यालय पनि जलायो, जेएनजी आएर जलाएको छैन, व्यक्ति रिसिपीले जलाइदिएको छ, त्यस्तोले कारबाही हुनु पर्दैन।
होइन, भन्नु खोजेको 23 गते जसको ज्यान गयो, ज्यानभन्दा ठुलो सिंहदरबार होइन भन्छन् नि त।
ज्यानभन्दा सिंहदरबार त्यो केपी ओलीले आएर चाहिँ त्यो आइज तँलाई चाहिँ म मार्छु भने केपी ओलीले भने हो त, केपी ओलीले ठोक्या हो त? त्यो सम्पत्ति त जोगाउनु पऱ्यो नि त भनेर त पुलिसहरू गयो। त्यसमा मुठभेडमा पऱ्यो, मुठभेडमा पर्दाखेरि उता पनि मर्न सक्छ, उता पनि मर्न सक्छ, तीतर्फी नै जान्छ त्यसमा त। अब को बाँच्छ को मर्छ त्यो थाहा नै हुँदैन नि।
एउटा कुरा, अहिले रासोपाले चाहिँ आफ्नो चुनाव चिन्ह घन्टी लिएको छ, बजाउँदै हिँड्नुहुन्छ उहाँहरू, हिन्दू राष्ट्रको प्रतिनिधित्व हो भन्नुहुन्छ, त्यो त हिन्दूको मन्दिरमा, पवित्र मन्दिरमा बजाइने चिज हो नि त,
मन्दिरमा बजाउने हो, बाटो बाटोमा बजाउने घन्टी होइन त्यो, बाटोमा बजाउने होइन त्यो।
बाटो बाटो बजाउने घन्टी होइन, मिल्दैन।
मैले देखेको त मैले भने नि, त्यो घोडाले चाहिँ रक्सोल टु वीरगन्ज टु रक्सोलमा चाहिँ घोडाले बजाएर हिँड्छ नि, हो त्यही ठान्छु मैले चाहिँ।
ए भनेपछि मन्दिरमा बजाउने हो
मन्दिरमा बजाउने हो त्यो। जहाँ अब पूजा आजा हुन्छ, सप्ताह लाउँछ, नारायण पूजा गर्छ, जहाँ मन्दिर हुन्छ त्यहाँ बजाइन्छ, त्यो बाटो बाटोमा घन्टी बजाएर हुँदैन। देखाउनु त्यो उनीहरूले के गर्नु पर्थ्यो भनेदेखि देखाउनु पर्थ्यो जनतालाई चाहिँ म यो गर्छु भनेर चाहिँ देखाउनु पर्ने ठाउँमा अब देखाइदिइहाल्यो वहीँ, देखेँ
होइन, बाटो बाटोमा बजाएर हिँड्न मिल्दैन, धार्मिक कुराले मिल्दैन
मिल्दैन त्यो। धार्मिक कुरोमा मिल्छ, धार्मिक हिसाबले आउनु पऱ्यो नि त।
होइन। भन्न खोजेको त्यो घन्टी चाहिँ जसरी बाटो बाटोमा बजाएर हिँड्छन्
जस्तो पूजा गर्दा हिँड्ने बेलामा तपाईँको पूजा गरेर हिँड्छ नि, हो त्यतिखेर बजाउनु पाइन्छ, त्यो पाइन्छ, त्यो पाइन्छ।
त्यति बेला पाइन्छ, तर जहाँ पाए त्यहीँ
त्यो अघि जहाँ पायो त्यहाँ त्यति घन्टी बजाएर त त्यो त अर्थै रहेन नि।
किन यो तपाईँले कसरी लिनु भएको छ? यसरी लिनुको षड्यन्त्रपूर्वक हो कि अथवा के हो? तपाईँले कसरी लिनु भएको छ यसलाई?
षड्यन्त्रपूर्वक होइन, मैले देखेको चाहिँ मैले जहाँसम्म बुझेको चाहिँ त्यही हो, मैले थाहा पाएको चाहिँ। मन्दिरमा बजाउने, पूजा आजा गर्ने बेलामा चाहिँ त्यहाँ बजाइन्छ। अब कतै चाहिँ हामीले चाहिँ अब के अरे सेलाउनु लान्छ नि, हो त्यतिखेर बजाइन्छ, त्यो मात्रै मैले देखाएको छु।
अहिले चाहिँ बजाउँदै हिँड्छन् नि त,
अहिले बजाउँदै हिँडेर अघि आएको भन्थ्यो खोइ त्यो यिनीहरू बजाएर भोट माग्नु आउनु यिनीहरू त लाज नभएको, लाज हुनु पर्थ्यो।
किन?
यही अब जुन अब आतङ्क मचायो नि, त्यो आतङ्क मचाइसकेपछि अनि यसरी चाहिँ म चाहिँ देशलाई सेवा गर्छु भनेर आउनु त त्यो त लाजै मर्दो कुरा हो,
लाजै मर्दो कुरा,
लाजै मर्दो कुरा हो। लाज हुनुपर्ने हो यिनीहरूलाई,
लाज लागेन नि त।
लागेन। लाएर ऊ आयो आएर भन्थ्यो, अघि मैले म पनि थिएन है, दुई चारवटा कुरा म पनि गर्ने विचार थियो।
आएको भए के भन्नुहुन्थ्यो तपाईँले?
आएको भए के भन्थ्यो तपाईँहरू यो के भन्छ यो रवि लामिछानेको चाहिँ के भन्छ अहिले के भन्छ झोले भन्छ नि, झोले बनेर यो मागेर गर्यो के त, गर्यो के उपलब्धि गर्यो के? उपलब्धि त गर्यो नि त, सिंहदरबार र सर्वोच्च अदालत होइन, अब त्यो के भन्छ संसद भवन जलाएको हाम्रो आँखाले प्रत्यक्ष देखिरहेछ। यस्तो जलाउने मान्छेले आएर चाहिँ घन्टी बजाएर चाहिँ भोट माग्न आउनु भनेको त्यो एकदम लाजमर्दो कुरा हो।
तर उनीहरू त फेरि अहिले देश बनाउँछौँ भनेका छन्, मैले फेरि पनि त्यहीँ आएँ, सबै कुराहरू हामी गर्छौँ भनिरहेका छन् नि त।
त्यो मुखले मात्रै हो,
जनताले, सबैले जनताले त फेरि उनीहरूलाई मन पराउँछ भन्छन् नि त।
छैन छैन, त्यो भन्ने मात्रै हो। अब हेर्नु न, अब यो चुनावमा त देखाइहाल्छ नि, त्यो चुनावमा देखाउँछ, देखाउँछ यो चुनावमा त्यो अनिवार्य देखाउँछ, सत्यको जित हुन्छ, सत्यको जित हुन्छ।
यो चुनावमा है अनिवार्य सत्यको जित हुन्छ। सत्यको जित हुने बेलासम्म त देश रहने हो कि नरहने भन्ने कुरा हो नि त।
त्यो पनि छ, त्यो पनि छ। अहिले यहाँ भनिरहेको छ, अब यो चिनले उहाँ हात मिलाएर चाहिँ यहाँ कस्तो थ्रेट दिएको छ हेर्नु। त्यो भन्दाखेरि त मलाई कस्तो नमजा लाग्यो भनेदेखि हामी त अब बाँच्नै नपाउने भयो, बाँच्नै नपाउने भयो नि त।
बाटै नपाउने हो
अब चिनले त्यस्तो थ्रेट दिएको छ यहाँ अहिले।
चिनले।
मैले बिहान मात्रै मैले भरत दाहालको चाहिँ मैले चाहिँ उसको चाहिँ मैले हेरेको, हेर्दाखेरि त्यसले त्यसो भन्दाखेरि त यो त चान्चुने कुरा होइन।
इन्टरभ्यू
हेर्नुहोस्, दुईतर्फीको लडाइँ लड्दाखेरि हामी बिचको मान्छे त अब हामीले गर्नु सक्छ कि, हामीसँग त्यस्तो हात हतियार पनि छैन। हामी गर्नु पनि जान्छ, नेपालीहरूले चाहिँ अर्काको देशले नसपास पारौँ भन्ने त्यसको त सोचाइ पनि छैन, त्यस्तो हुनु पनि हुँदैन हाम्रो नेपालीहरूको चाहिँ, हेर्नुहोस् हुँदैन, त्यस्तो भावनै छैन।
हुँदैन।
अर्कालाई मार्ने मारेर आफू बनाऊ भन्ने त्यस्तो त छैन।
तर अहिले त पलायो नि त नयाँहरूको त।
पलायो, अहिले पला छ,
अघि एउटा कुरा भन्दै हुनु त तपाईँले स्वर्णिम वाग्लेदेखि लिएर सबैलाई तपाईँले आरोप लगाइराख्नु भएको छ, एउटा अडियो काण्ड पनि सुने भन्नुभएको थियो तपाईँले,
यहाँ छ भरत दाहालको चाहिँ मैले विश्लेषण सुनिरहेको छु।
होइन? जस्तै स्वर्णिम वाग्लेको जुन अडियो सुन्नुभयो नि तपाईँले, सुन्नुभयो? त्यो सुन्दाखेरि के थाहा पाउनुभयो?
सुनि अब त्यो भरत दाहालको चाहिँ अब मैले अहिले सुन्दाखेरि चाहिँ अब स्वर्णिम वाग्ले र उसको चाहिँ मोदीको चाहिँ अब त्यहाँ
संवाद भएको, कुराकानी भएको
दुईजनाको कुराकानी भएको त्यहाँ देखाएँ मैले।
सुन्नुभयो है?
सुने। अनि भरत दाहालले सबै कुरा भनेको छ, सबै कुरा एकदम ठिक लागेको छ मलाई उसले भनेको कुरा।
के के कुरा भनेका छन् भरत दाहालले?
भरत दाहालले अब यो देश चाहिँ अब रहँदैन, यो देश चाहिँ यसो गरेर चाहिँ अब यो चाहिँ देश चाहिँ अर्काको हातमा पर्छ, हामीले आफ्नो देश भन्नु पाइँदैन भनेर उहाँले भन्नुभएको छ।
त्यस्तो अवस्था छ, त्यस्तो अवस्था देख्नुहुन्छ तपाईँले
अब देख्ने र नदेख्ने त अब यो चुनाव अगाडि या पछाडि त देखिन्छ, यो अगाडि र पछाडि देखिन्छ।
चुनाव अगाडि या पछाडि?
किनभनेदेखि यो जब त यो बाहिर परिचालित छ, बाहिर पनि परिचालित छ, हेर्नुहोस् विदेशीहरूको पनि हात छ यहाँ,
विदेशीको नि हात, विदेशीले के चाहन्छन् जस्तो लाग्छ तपाईँलाई?
विदेशीको हात छ। विदेशीले चाहने भनेको के भन्नु, अब उसले त अब यो भारतले जहाँसम्म लाग्छ यो यसले चाहिँ अब यो लास्ट यो नेपाल चाहिँ उसको प्रान्त 29 नम्बर प्रान्त बनाउन चाहन्छ भारतले।
23 नम्बर कि 29 नम्बर?
29 नम्बर भनेर सुनेको छु है मैले, 29 नम्बर प्रान्त बनाउने बनाउन चाहन्छ उसले।
ए 29 नम्बर। भारतले चाहिँ नेपाललाई 29 नम्बर प्रान्त बनाउन चाहन्छ।
त्यही बनाउनुको लागि भने स्वर्णिम वाग्ले, रवि लामिछाने, यो बालेन, यिनीहरूको वार्ता भइरहेछ यिनीहरूको
वार्ता भइरहेछ, यिनीहरूको वार्ता ठुलो भइरहेछ।
वार्ता ठुलो भइरहेछ वार्ता।
यसले देशलाई, अब तपाईँ त एउटा नेपाली भएर बसेको व्यक्ति, आज 71 72 कति वर्ष पुग्नु भएको छ, मनमा चिसो लाग्छ कि लाग्दैन?
किन नलाग्नु? हामी त अब म त बुढो मान्छे, म त अब 71 वर्ष 72 वर्ष भइसकेँ, म त मर्छु, तर मेरो छोरा नातिनीहरूले चाहिँ यो आफ्नो देश भनेर बस्नु पाइँदैन नि, नेपाली भनेर बस्नु पाइँदैन।
नेपाली भनेर पाइँदैन।
त्यस्तो भयो भने दुई अब यिनीहरूको लडाइँ भयो भनेदेखि त पाइयो त, दुईतर्फीको चाहिँ चेपुवामा परेको छ हामी, हेर्नुहोस्। त्यस्तो हुनु भएन। कसरी हुन्छ यसलाई चाहिँ समाधान गर्ने चाहिँ हाम्रो चाहिँ अभिभावक चाहियो
अभिभावक भनेको त्यो भनेको ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र शाह बाहेक अरूले गर्न सक्दैन।
ज्ञानेन्द्र, अरू गर्न सक्दैन। केपी ओली र हुनुपर्छ दुईजना चाहिन्छ।
ए केपी ओली पनि चाहिन्छ। केपी ओली चाहिँ किन चाहिन्छ? केपी ओलीलाई माथि फेरि
केपी ओली त जुनै राष्ट्रसँग पनि उसको चाहिँ एकदम मेलमिलाप छ, हेर्नुहोस्, एकदम मेलमिलाप छ उसको। कुनै कुरामा नि कुनै नचाहिँदो कुरामा चाहिँ ऊ अडिग रहन्छ, हेर्नुहोस्। कसैले बोल्नु सक्यो उहाँ के भन्छ अब त्यो चिनसँग बोल्नु सक्छ, अब आयो के भन्छ आँखामा आँखा जुदाएर बोल्नु सक्छ चिनसँग, राष्ट्रपतिसँग। अरूले अहिलेसम्म कुन चाहिँ नेताले बोलेछ? अनि ऊ के अरे पुटिनसँग पनि
वार्ताको
वार्ता बस्यो उहाँ भनेदेखि अब यस्तो यस्तो राष्ट्रहरूसँग त बसेर चाहिँ वार्ता गर्ने बोल्ने हिक्मतवाला चाहिँ केपी ओली हो। अरूले अहिलेसम्म त्यो बोल्नु सकेको छैन। अरू त यो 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 अरू चाहिँ त सबै यो के भन्छ यो विदेशीको चाहिँ तलुवा चाट्नेहरू हुन्छ सबै,
अरू सबै केपी ओली र ज्ञानेन्द्र शाह मात्रै हुन् देशका हितका निम्ति, अरू कोही पनि होइनन्।
हितका निम्ति छैन। यो आउनुपर्छ, दुईजना आउनुपर्छ।
यिनीहरू दुईजना
यो अभिभावकको हिसाबमा चाहिँ ज्ञानेन्द्र शाह चाहिन्छ, हेर्नुहोस्। अब प्रधानमन्त्रीको लागिमा देश बनाउनुको लागिमा चाहिँ अहिले उसले कति ठाउँमा चाहिँ केपी ओलीले चाहिँ अब कति ठाउँमा चाहिँ राम्रै काम गरेर हिँडेको छ होइन। अब भन्न साथै तुरुन्तै त जादुको छडी त होइन बनाउने कुरा त, उसले बिस्तारै बिस्तारै बनाउँदै आइरहेछ नि।
होइन,
अरू अरू पार्टीले भन्छ अब ऊ आफ्नो कुर्सीमा चाहिँ बस्नु नपाएको रिसले चाहिँ उसलाई चाहिँ यस्तो गर्यो उसो गर्यो भनेर चाहिँदो नचाहिँदो अब आरोप लगाइरहेछ उसलाई,
चाहिँदैन चाहिँदैन आरोप लगाइरहेछ।
आरोप लगाइरहेछ।
जस्तै केपी शर्मा ओलीलाई त 76 जना ज्यान मारेको अभियोग लागेको छ नि त,
त्यो उसले मारेको हो त, उसले आएर गोली, उसले बन्दुक ल्याएर मारेको होइन नि त। केपी ओलीले त्यो 76 जना मान्छे उसले माऱ्यो भने के प्रमाण छ? उसले केपी ओलीले आएर मार्नु पाइन्छ? उसले आदेश दिनु पाइन्छ? आदेश दिनु पाइँदैन उसले। बिना चाहिँ जिल्लाको चाहिँ सिडी हो अनि पुलिसको चाहिँ अफिसरले मात्रै। तर केपी ओलीले चाहिँ यसरी चाहिँ आदेश चाहिँ दिएको छैन। यो एकदम झुट्टा हो, झुट्टा हो यो।
झुटो। ओके, जस्तै अस्ति 2-3 दिन अगाडि मात्रै होला सायद सम्भवतः यो कुरा चाहिँ केपी शर्मा ओलीले राजा ज्ञानेन्द्रको विषयमा एउटा टिप्पणी गरे जस्तो थियो, राजा आउँदैमा केही फरक पर्दैन भने जस्तो पनि कुरा गर्नुभएको जस्तो थियो।
त्यो अब
के छ, राजा र केपी शर्मा ओली मिल्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
मिल्नुपर्छ।
किन मिल्नुपर्छ?
अब अभिभावकको हिसाबले चाहिँ राजा ठाउँमा बस्ने होइन, अब जुन मुली त उही हो नि त भनेदेखि देश चलाउनुको लागि चाहिँ केपी ओली चाहिन्छ।
केपी र मिल्नुपर्छ, मिल्नै पर्छ,
केपी र ज्ञानेन्द्र शाह पर्छ, पर्छ। यो मिलेन भनेदेखि हेर्नुहोस् अब के हुन्छ यो। अब मलाई जहाँसम्म लाग्छ यो भरत दाहालको चाहिँ यो को चाहिँ मैले यो अन्तर्वार्ता सुन्दाखेरि यो त देश त रहँदैन जस्तो लाग्यो मलाई।
देश रहँदैन,
रहँदैन। विदेशी चलखेल छ यसमा, अमेरिका र यो भारत ठुलो चलखेल छ यिनीहरूको।
विदेशी ठुलो चलखेल छ। यसले गर्दाखेरि चाहिँ नेपालमा ठुलो सङ्कट आउन सक्न खतरा छ।
सङ्कट आउनु खतरै छ।
अब यो हामी संवाद गरिरहेछौँ कि आज खासमा चाहिँ चुनाव पनि आउँदैछ, यो पालि चाहिँ चुनावमा चाहिँ के सोच्नु भएको छ तपाईँले चाहिँ?
मेरो त अब पहिलेदेखि नै मेरो चाहिँ अब यो के अरे सूर्यले नै दिएको हो। एक त उसलाई चाहिँ किनभने म पनि अब त्यो बुढी काल भइसक्यो। अब पहिला सुरुवात गरेको चाहिँ मनमोहन अधिकारीले हो यो के अरे बुढाबुढीलाई भत्ता दिनलाई।
ओहो, भत्ता दिनु।
त्यहीँबाट चाहिँ अब जुनै सरकार आए पनि आएकोले चाहिँ अब बढाउँदै बढाउँदै ल्यायो नि त। मनमोहन अधिकारीले चाहिँ सही लागू गरे हो नि त, तर मूल त ऊ हो नि त। उसले अगाडि चाहिँ त्यो नसारेको भएदेखि यिनीहरूले गर्थ्यौँ, यिनीहरूले थाहा नै थिएन। यो गऱ्यो भनेदेखि यो बुढापाकाहरूलाई चाहिँ केही मात्रामा सहयोग हुन्छ भनेर उसले सुचारू गरेर गएको हो नि त। अहिले दिइरहेको छ। हेर्नुहोस्, अब भन्छ कि केपी ओली केपी ओली भन्छ, केपी ओलीको खल्तीबाट दिएको हो भन्छ, त केपी ओलीको खल्तीबाट दिएको होइन, सुरुवात मनमोहनबाट भएको हो, तर त्यही ढुकुटीबाट दिएको हो नि त। सरकारकै पैसा खाइरहेको हो नि हामीले, व्यक्तिको पैसा खाएको होइन हामीले। सबैको चाहिँ अब पैसा चाहिँ अब कर उठाएर सबै जनताको चाहिँ पैसा उठाएर दिएको त्यही पैसा नै हो त्यो हामीले लिइरहेको चाहिँ।
दुर्गा प्रसाईको विषयमा के भन्नुहुन्छ तपाईँ?
दुर्गा प्रसाईको विषयमा चाहिँ भुइँ मान्छेको चाहिँ कुरा चाहिँ उसले राम्रोसँग उच्चारण गरेको छ। उसको मैले हेरेँ, उसको डाटा हेरेँ मैले। अब उसको चाहिँ त्यो हेर्दाखेरि चाहिँ भुइँ मान्छेको कुरा चाहिँ यो के भन्छ ऊको किसानहरूको विषयमा, अनि अब जस्तो सुकुम्बासीहरूको विषयमा उसले उठाएको छ नि, अनि यो सहकारी ठगको विषयमा, अब सहकारी ठग्यो, अब त्यो मान्छेहरूको पैसा फिर्ता दिनु पर्दैन, फिर्ता दिनु पऱ्यो नि। कसरी उठाउने त्यो त अनिवार्य उठाउँछ। दुर्गा प्रसाई पनि आउनै पर्छ, आउनै पर्छ।
आउनुपर्छ। दुर्गा प्रसाई केपी ओली पनि मिले भन्थे नि, दुर्गा प्रसाई र केपी ओली पनि मिलेर अस्ति संवाद गरे,
केपी ओली त्यो तिन मिल्नुपर्छ, मिल्नुपर्छ, मिलेर नै गर्नुपर्छ कि राम्रो काम, मिलेरै राम्रो काम गर्नुपर्छ, नराम्रो काम होइन, मिलेर राम्रो काम गर्नुपर्छ।
मिलेरै गर्नुपर्छ, मिलेर, नमिलेर
मिलेर, नमिलिकन हुने हुँदैन नि, नमिलिकन हुने हुँदैन।
नमिलिकन हुँदैन।
जुनै कुरा पनि एउटा के भनेदेखि अब पहिला पहिला जुन मान्छे चाहिँ अब आफू चाहिँ संसदमा पुगेर चाहिँ जो मान्छेले छोड्छ नि, छुट्यो बस्यो, त्यो मान्छेहरूले पनि उनीहरूको पनि सरसल्लाह चाहिँ चाहिन्छ, सल्लाहकार हुनुपर्छ, सल्लाह चाहिन्छ सबैको, अभिभावकहरूको आफूभन्दा माथिको चाहिँ सल्लाह चाहिँ चाहिन्छ। हेर्नुहोस्, चाहिन्छ भने विध्वंस हुन्छ, हुन्छ।
सल्लाह चाहिन्छ, सल्लाह नलिकन काम गर्यो भने विध्वंस हुन्छ। अब यी हामी टोटल संवाद गरिराख्दाखेरि 20 वर्ष अगाडिको नेपाल कस्तो थियो र अहिलेको नेपाल कस्तो छ?
20 वर्ष अगाडिको चाहिँ अब नेपाल अब त्यतिखेर चाहिँ अब राजा थियो नि होइन, 20 वर्ष अगाडिको हो नि त, 20 वर्षभन्दा पछिको त होइन, ए 22 वर्ष भयो है।
22 वर्ष जति भयो, 22 वर्ष, 22-25 वर्ष।
राजा हुँदाखेरि राम्रै थियो। अनि सबभन्दा ठुलो कुरो हामीले अहिले चाहिँ सङ्कटमा पर्न आएको भनेको, जनताले सङ्कटमा पर्न आएको भनेको यो जब यो कल कारखानाहरू सबै यो कुन कुन पार्टीले चाहिँ बेच्यो भने नि है, बनाउनु त हाम्रो यो केपी ओली पनि पर्छ है, केपी ओली पनि पर्छ। यो धेरै जस्तो काङ्ग्रेसले, थोरै मात्रामा चाहिँ केपी ओली पनि छ यहाँ कल कारखाना बेच्नेमा।
ए कल कारखाना बेच्नेमा चाहिँ
हेर्नुहोस्, कल कारखाना बेच्नेमा भयो। अब जस्तो यो कोशी बाँध के भन्छ त्यताको त्यो पश्चिम साइडको
पश्चिम साइडको जस्तै जुट कारखाना भयो, चप्पल कारखाना भयो, विभिन्न छ नि।
सन्धि पनि एउटा हाम्रो केपी ओलीले पनि गरेको छ, माधव नेपालले, केपी ओलीले, बाबुराम महाकालीमा चाहिँ त्यो बाबुराम भट्टराई, माधव नेपाल, यो केपी ओलीले पनि गरेको छ।
ए महाकाली सन्।
उसले पनि केपी ओलीले पनि फटाइ गरेको छ, त्यो चाहिँ फटाइ गरेको हो, फटाइ गरेको भन्छु म त। हेर्नुहोस्,
उसले पनि फटाइ गरेछ, उसले पनि फटाइ गरेछ,
फटाइ गरेको छ, केही मात्रामा फटाइ उसले गरेको छ, धेरै जस्तो चाहिँ अरूले गरेको छ, अरूले गरेको छ, अरूले गरेको छ।
अरूले गरेका छन्। अब यो जस्तै तपाईँकै हेटौँडामा पनि त कति अरू उद्योगहरू थियो होला नि।
छ नि त्यो नि। अब यो अब त्यो कपडा फ्याक्ट्री थियो। अहिले त्यो कपडा फ्याक्ट्रीमा चाहिँ दिनको चाहिँ 5000 मान्छेले चाहिँ काम गर्थ्यो, 5000 जनताले चाहिँ काम पाइरहेको थियो। अब यो फ्याक्ट्री चाहिँ अब यो मलाई जहाँसम्म लाग्छ अब यो दुर्गा प्रसाई र यो केपी ओली अनि ज्ञानेन्द्र शाह आयो भनेदेखि यो भएभरको चाहिँ कारखानाहरू, पहिलाको कारखाना चाहिँ अवश्य पनि बनाउँछ होला जस्तो लाग्छ है, बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
अवश्य पनि बनाउँछ।
किनभने अब दुर्गा प्रसाईले कुरा उठाएको छ, अब चिनी कारखाना भयो, रबर उद्योग, अब खैरेनीको रबर उद्योग भयो, अब जुट मिल विराटनगरको भयो, अब काठमाडौँको चाहिँ अब के अरे यो सिमेन्ट फ्याक्ट्री, यो के भन्छ हिमालय सिमेन्ट कारखाना होइन, शिवम त यो भइहाल्यो नि, ऊ छ कि त्यहाँको के त यो हाम्रो
एउटा शिवम समथिङ। सिमेन्ट फ्याक्ट्री पनि छ, ऊ पनि छ, चप्पल कारखानाहरू पनि थियो नि त्यहाँ।
चप्पल कारखाना पनि भयो, अनि सिमेन्ट फ्याक्ट्री पनि के त काठमाडौँमा
थियो एउटा, मैले बिर्सेँ त्यो चाहिँ नाम, किर्तिपुर हो खाडा बन्दरगाह भनेको छ, बन्दरगाह भनेको छ,
यता के किर्तिपुर भन्ने यता अहिले जुन त्यहाँनिर चाहिँ ऊ बनाएर चाहिँ बन्दरगाह बनाएको छ नि, हो त्यो के हिमालय पनि के भन्थ्यो नाम पनि आएन मलाई होइन, त्यस्तै सिमेन्ट फ्याक्ट्री।
हिमालय चाहिँ होइन, एउटा त्यस्तै के भन्छ मैले पनि बिर्सेँ।
यो कारखानाहरू सबै कारखाना बन्यो भनेदेखि त हाम्रो के अहिले कुरोमा कुरा आउँदाखेरि मलाई एकदम दुःख लागेको छ। कसरी दुःख छ भन्नु भने मेरो अब नाता नातिनीहरू 10वटा छ। अब यो सरकारले चाहिँ यहीँ नेपालमै बसेर चाहिँ रोजगारी खोइ दिनु सकेको, रोजगारी दिनु सकेको छैन। अहिले मेरो नाता नातिनीहरू छोराहरू विदेश गएको छ, विदेश मेरो छोरा र नाता नातिनीहरू चाहिँ विदेश गएको मलाई मन लाग्छ र लाग्दैन। मेरो अगाडि चाहिँ बसेर चाहिँ वरिपरि बसेर चाहिँ यिनीहरूले काम गरेर चाहिँ यहाँ चाहिँ नेपालमै दुःख गरेर चाहिँ बसेर चाहिँ खानु पाउनु हो भनेदेखि यसरी बाहिर जानुपर्ने थिएन। अहिले कत्रो हाहाकार भइरहेछ हेर्नुहोस्। कुनै मान्छेको चाहिँ घरको मान्छे चाहिँ एकजना विदेशमा भएन भने त्यो मान्छे भोकै हुन्छ यहाँ हेर्नुहोस्।
हो,
लुटेराहरूको त छँदैछ सम्पत्ति होइन, नलुट्नेहरूको त छैन नि त हेर्नुहोस्। दुःख चाहिँ मलाई यो पनि लागिरहेछ, किन मेरो पनि अब बच्चाहरू 6-7 जना बाहिर गएको छ, 7 जना गएको छ, 4 जना जानेवाला छ, 11 जना बाहिर छ हेर्नुहोस्।
7जना बाहिर, 7जना बाहिर छ, 4जना जानेवाला छ। कुन कुन देश?
एउटा माइलो छोरा क्रोसिया छ, 6 जना दुबई
नेपालमा जागिर नभएर त होला।
नभएर दिनु सकेन त खोइ सरकारले अब खोइ दिनु सकेको। यो कल कारखाना सबै चल्नु हो र यो कल कारखाना चाहिँ हाम्रो नेपालमै बन्नु हो भनेदेखि त यसरी बाहिरतिर जानुपर्ने थिएन, अर्काको देशमा चाहिँ देशको मुख अर्काको चाहिँ मुख ताक्नुपर्ने थिएन। सबभन्दा ठुलो ठुलो कुरा चाहिँ यो कल कारखाना भएन हाम्रो नेपालमा हेर्नुहोस्। सब कति अब गइरहेछ त विदेशमा हेर्नुहोस् त, हामीलाई दुःख चाहिँ त्यो लागिरहेछ कि मेरो छोराछोरी नाता नातिनीहरू चाहिँ मेरो अगाडि बस्नु पाएन, तिनीहरू गएछ अर्का देशमा के हुन्छ कसो हुन्छ, दुःख लाग्दैन हामीलाई? यो खोइ गरेको र यो भएभरको सबै कल कारखाना सबै बन्द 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 गर्दै ल्यायो। धेरै जसो त काङ्ग्रेसको पालामा गरेको कल कारखाना सबै। हेर्नुहोस्,
ओके, अन्तिममा नेपालका नेता अथवा हाम्रो गफ सुनेर, हाम्रो संवाद सुनेर बसेका आम नागरिकलाई के छ सन्देश तपाईँको?
सबै मिलेर चाहिँ हाम्रो देश बनाउनु पर्यो,
मिलेर चाहिँ देश।
मिलेर देश बनाउनु पर्छ। तैँ छाड मै छाड गर्नु भएन, मिलेर देश कसरी बन्छ सल्लाह गरेर बन्नु पर्यो।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।